पैसा लिएर फर्किने क्रममा चाहिँ हामी त्यो दाजुभाइ कुरा गर्दै आइरहेको थियौँ। अनि दाजुभाइ कुरा गर्दै आउँदाखेरि चाहिँ तिनीहरू जहिले हामी त्यो बाटोमा हिँड्दाखेरि जहिले भेट्थ्यौँ हामीले। अनि त्यो दिनमा चाहिँ हामी दाजुभाइ कुरा गर्दै आएको थियो। अनि त्यो कुरा गर्दा गर्दा आउँदाखेरि चाहिँ तिनीहरूलाई भेट्यो। त्यहाँ पुगेर अनि तिनीहरूलाई के के भनेको भनेर हामीलाई रोकेर, त्यो बेला 4-5 जना जति थियो केटाकेटी गरेर।
कतिजना थिए मान्छे त्यो बेला? ए ए ए
अनि रोकेर कुरा गर्यो। अनि तिनीहरूलाई भनेको भनेर केलाई यस्तो यस्तो कुरा गरेर आएको भनेर हामीले रोकेर कुरा गर्यो। अनि हामीले चाहिँ तपाईँहरूलाई होइन हाम्रो आफ्नै कुरा के अरे भनेर कुरा गर्दै आएको भनेर भनेको। अनि के के भनेको भनेर तिनीहरूले एकछिन अनि कुरा गर्यो। अनि त्यस्तो भयो हामी सरी भनेर अनि हामी कोठा रुम फर्केको।
अँ
अनि रुम फर्किने क्रममा चाहिँ तिनीहरूले पछाडिबाट आएर हानेको।
तपाईँको भाइलाई विजयलाई, दाइ, तपाईँको दाइ विजयलाई होइन?
हजुर, दाइलाई हजुर।
ए लगभग कतिजना जति मान्छे थियो त्यो बेला
केटीहरू 2-3 जना थियो होला, ग्रुपै थियो, गनेन कतिजना थियो चाहिँ त्यहाँ
उनीहरूको ग्रुपमै? उनीहरू चाहिँ के गरेर बसिरहेको थिए यतिकै बाहिर कि होटलमा?
होइन। रुमको अगाडि जहिले आएको तापेर बस्थ्यो, जहिले भेट्थ्यो हामीले त्यो बाटो जाँदाखेरि।
रुम नजिकै हो
रुमको अगाडि नै, तिनीहरूकै रुमको अगाडि।
उनीहरूलाई, तिनीहरूको चाहिँ रुम अगाडि।
हजुर,
ए अनि
केटाहरूको त्यो कामबाट त्यो आउने बाटोमा भनौँ न, रुम आउने बाटो
बाटोमा, त्यो बाटोमा जहिले देखिरहेको हुन्थ्यो उनीहरूले पनि भाइहरूलाई, उनीहरूले पनि चिन भनौँ नाम थाहा नभए पनि जस देखिरहेको मान्छे हो।
जहिले भेट्ने हामीले। देखिराखे चाहिँ हुन्थ्यो,
अनि पहिला योभन्दा अगाडि केही झगडा केही वाद विवाद केही भएको थियो?
त्यस्तो केही थिएन।
अनि एक्कासी झगडा चाहिँ कसरी भयो? मतलब उनीहरूले केही खाएका थिए कि रक्सी खाएका थिए, मादक पदार्थ केही सेवन गरेको थियो, केही थियो?
खोइ त्यो त अब थाहा भएन, तिनीहरू अब खाएको खोइ थाहा भएन, त्यो चाहिँ खाए कि खाएन।
अनि हातपात गर्ने चाहिँ कतिजना थियो लगभग?
तिनजना थियो अरे।
सुरुमा
सुरुमा एकजना अगाडि आयो दौडिँदै, अनि पछि पछि अरू अरू नै आएको थाहै पाएन राजा।
हातपात भएर पनि माफी मागेर पनि रुम जाने बेला फेरि भाइ दाइलाई चाहिँ पछाडिबाट आक्रमण गरे हो। ए अनि त्यसपछि के भयो?
मुखामुख भएर चाहिँ यिनीहरू हिँडिसके पछाडि चाहिँ हातपात भएको पछि
ए सबैमाथि भयो कि त्यो मृतकको हाम्रो त्यो विजयलाई मात्र त्यस्तो भयो हातपात गरेको?
सरी मागेर सबैलाई हानेको।
सबैलाई पछाडिबाट ल माफी मागेर हामी जान्छौँ भन्दा पनि पछाडिबाट चाहिँ उनीहरूले आक्रमण गरे हो।
हजुर हजुर हजुर।
अनि त्यसपछि के भयो? घाइतेको अवस्था कस्तो थियो, के भयो त्यसपछि?
त्यति बेला त बेहोस तालमै अब रुम पुग्यो। रुम पुगेर बस
हेर्न सक्थ्यो कि सक्दैन थियो विजय?
हिँडिरहेको थियो हिँड्न त।
हिँडिरहेको थियो नि त, जो चोट चाहिँ लागेको छ टाउकोमा भन्ने भएको थियो।
हजुर। त्यो चाहिँ थाहा भएन, त्यो सबैले खायो अन्धोलमै त्यत्तिकै रुम पुगेको त्यो बेहोस तालमै। कस कसलाई कहाँ कहाँ चोट लाग्यो, हजुर, कस कसको कहाँ कहाँ लाग्यो थाहै भएन टातातोमै।
ए तपाईँहरू पनि अलिअलि खानु भएको थियो? अँ अनि त्यो दिन मेडिकल जानुभयो कि भएन? अनि त्यसपछि आएर रुममा सुतेको।
हजुर,
अनि बिहान चाहिँ के छ अवस्था, कस्तो थियो बिहान उठ्ने बेला?
बिहान उठ्ने बेला त
त्यो बेलुकाको पिटाइ गइसकेको रहेछ नि त बिहानसम्ममा त।
अलिअलि मात्र।
कस्तो बेहोस अवस्थामा थियो कि के थियो बिहान उठाउन?
हजुर,
ए अनि कुन हस्पिटल लगाएको थियो त्यो बेला?
हल्का हल्का
अल्कामा, त्यहाँ नजिक त अल्का होइन? ए अनि डक्टरले के भन्यो त्यो बेला चाहिँ तपाईँहरूलाई
दाइलाई हस्पिटल पुगाएर चाहिँ हामी चाहिँ उतातिर गएको।
जाहेरीलाई? अनि त्यो घटनास्थलपछि पुलिसलाई फोन गर्नु, पुलिस आयो कि आएन
जाहेरकै चौकी
त्यो उता झगडा हुँदाखेरि
राति? अँ
त्यहाँ त आएन।
त्यो झगडा खेलेको ठाउँमा त आएन।
आएन। जो सामान्य झगडा हो, जाउँ कोठातिर भनेर त्यो कोठा गएको होइन त त्यो बेला?
हजुर हजुर।
ए
यिनीहरू झगडा सकिसके पछाडि दुईजनाले चाहिँ पुलिसले पछि भेटायो।
दुईजनालाई चाहिँ
पछि त्यो यता बाटोमा चाहिँ भेटायो,
तपाईँ दुईजना हुनुहुन्थ्यो त्यो बेला? ए
ऊ चाहिँ रुम पुगिसकेको थियो, ऊ दुइटाले चाहिँ पुलिसले भेटाएर सम्झाएर पठाएको हो भने
ए पछि त्यो विजयलाई चाहिँ त्यो कुटपिट गर्दा पनि त्यो बेला सब पछि लास्टमा पुलिस आएको,
झगडा पुलिस आइपुग्यो।
हजुर रुम जाँदाखेरि, हजुर रुम जाँदाखेरि चाहिँ पुलिसले भेटेर
अनि सम्झाएर ल तिमीहरू जाऊ भनेर पठायो। ए ए
दुईजनालाई चाहिँ भेटेको।
अनि विजयले केही भनेन मलाई चाहिँ यस्तो गाह्रो भइरहेछ, मलाई चोट परेछ के भनेको थियो?
त्यस्तो केही भनेन।
पछि अन्तिमबाट के भनेको थियो थिएन?
त्यो जाँदाखेरि झगडा परेर जाँदाखेरि छैन, त्यस्तो बोल्ने अवस्था त्यही थिएन।
होइन होइन बिहान विजय।
बिहान त
बिहान उठ्दाखेरि चाहिँ अब 5-6 बजीतिर उठ्ने मान्छे ढिलो उठ्यो भनेर दिदीले हेर्दाखेरि चाहिँ अलि गाला सुन्निएको थियो।
ए गाला सुन्नेको थियो। अनि के गर्नुहुन्थ्यो तपाईँहरू, काम चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला?
काम होटेलमा।
होटेलमा गर्नुहुन्थ्यो काम? ए तपाईँ चाहिँ के पर्ने हाम्रो उसको विजयको दाइ हो?
दाइ। हजुर
ए
ऊ पनि भाइ नै हो,
म भाइ।
ए विजय दाइ हो।
विजय चाहिँ दाइ,
हजुर
दुइटै भाइ।
ए
भाइ त धेरै बिरामी छ भनेर सुनेँ मैले। अनि मेरो बालो अब ल अन्त ल
तपाईँहरू चाहिँ एउटै एकसँगै बस्नुहुन्थ्यो कि के भाइहरूसँग एउटै कोठामा?
एउटै कोठामा बस्छौँ हामी, एउटै कोठामा बस्छौँ। अनि
ए बेलुका आएर सर्लको सुत्यो, के थाहा भएन? झगडा भएको तपाईँलाई थाहा थियो कि थिएन?
झगडा भएको थाहा छैन मलाई।
थाहा थिएन। आएर सर्लको कोठामा आएर सुत्या मात्रै।
अनि बिहान म काममै थिएँ त्यतिखेर, फोन आउँदाखेरि एक्कासी धेरै बिरामी छ भनेर सुनेँ कि।
अनि
अनि के हेरेर बसिरहेको, हस्पिटल लगिहाल, ट्याक्सी बोलाएर इमर्जेन्सीमा भर्ना गरिहाल भनेर भनेँ मैले। अनि म पनि कामबाट आएर सिधै हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले भाइको अवस्था धेरै नाजुक छ, ऊ ल्याउँदैखेरि आँखामा दाम बसिसकेको रहेछ कि निलो दाम, उनीहरूले गर्नुपर्ने कामहरू चाहिँ सबै
खास चोट चाहिँ केमा लागेको रहेछ? डक्टरले के भनेको छ? पोस्टमार्टम
डक्टरले त अब सिधै उनीहरूले गर्नुपर्ने प्रोसेस गर्यो।
भइसक्यो।
अब हामीले सकेनौँ, अब के गर्नुहुन्छ भन्दाखेरि अब पुलिस पनि आयो कि त्यतिखेर, उनीहरूले पुलिसले फोन गरिसकेको रहेछ, यस्तो केस हामीले पहिला भनिसकेको थियौँ कुटपिटबाट यस्तो भयो भनेर थाहा भइसकेको थियो उनीहरूलाई।
पुलिस केस हो भनेर।
अनि पुलिस जावलाखेल नजिकै छ नि त त्यहाँबाट अल्काबाट, अनि पुलिसहरू पनि आइसकेको थियो त्यतिखेर।
त्यहाँ त अलरेडी एउटा पुलिस पनि हुन्छ हल्कामा त होइन?
अनि डक्टरले चाहिँ के भन्नु भन्दाखेरि अब यो ल्याउँदाखेरि नै यो गइसकेछ भने कि उनीहरूले आधी घन्टा 45 मिनट जति के के गर्नुपर्ने त्यो लाउने साउने थिच्ने सिच्ने सबै गरिसक्यो, तर
आइसियुमै लगेर इमर्जेन्सी भनौँ न होइन?
इमर्जेन्सीमै रेड जोनमा अब त्यतिखेरसम्म छैन रहेछ कि, गइसकेको रहेछ त्यतिखेरै।
ए तपाईँले हेर्दा त्यहाँ हेर्दा भाइको अवस्था कस्तो थियो त्यो बेला?
कतिखेर
त्यो हस्पिटल जाँदा के थियो अवस्था हस्पिटलको?
त्यतिखेर अब उनीहरूले, म त काममै थिएँ नि, त्यहाँ गएर हेर्दाखेरि त उनीहरूले जुन गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको थियो, मैले त्यतिखेर पस्न दिएन भित्र, हामीले गरिरहेछौँ, अब के हुन्छ अब एकछिन हामी अब प्रोसेस गर्छौँ, अब आयो भने त ठिकै छ, नभए अब के गर्नुपर्ने गर्नु होला भनेर भन्नुभयो कि हामीलाई।
पछि कति बेला पुग्नुभयो तपाईँ? ए
त्यतिखेर अब आधी घन्टा 45 मिनटसम्म पनि केही छैन कि। त्यसपछि पुलिस आयो, सिधै पुलिस आइसकेपछि अब यिनीहरूलाई को को थियो घटनामा भनेर यिनीहरूलाई सोधखोज गऱ्यो। अनि यिनीहरू थिए भने मैले, अनि यिनीहरूलाई लिएर गएर एकजना चाहिँ त्यतिखेरै पक्रियो।
ए तपाईँहरू कति दाजुभाइ हुनुहुन्छ टोटल जम्मा?
हामी 3 दाजुभाइ एउटा बहिनी छ, म जेठो हो, त्यो मर्ने चाहिँ माइलो, अनि अर्को बहिनी छ, अनि ऊ कान्छा।
तपाईँ जेठो? ए ए अनि अहिले प्रहरीमा घटनामा संलग्नहरूलाई पक्राउ गरिसकेको छ होइन?
अनि पछि दुईजना पक्रिसकेको छ अहिले।
अनि त्यहाँ महिलाहरू पनि थियो भन्ने कुरा थियो, उनीहरू कि खास सँगै बसे मात्र, उनीहरू त हातपात गरेन मात्र पुरुषहरूले।
तिनीहरूले गरेन।
कतिजना पुरुष? तिनजना, दुईजना, कतिजना?
तिनजना
तिनजनाले, तिनजना मात्रै दुईजना पक्रिसकेको छ हो।
हो
एकजना चाहिँ त्यहाँको स्थानीय अझै चाहिँ फरार भन्ने कुरा आइरहेछ।
हो।
अनि अहिले मुद्दा चल्दै हो, प्रहरीले के भनिरहेछ त्यहाँ अदालतमा?
पहिला त अब हामी त्यहाँ अब डेट भइसकेपछि पोस्टमार्टमको प्रक्रिया गऱ्यौँ नि त हामी। पोस्टमार्टम गरेर हेरौँ म के गरेर मरेको, न पिटेर मरे हो कि न यतिकै मरे हो भनेर होइन। पोस्टमार्टम गर्दाखेरि चाहिँ डक्टरले त्यो कुटपिटबाटै त्यस्तो भएर के टाउकोमा चोट लाग्यो, पछाडिको जुन टाउको रिडको हड्डी भाँचिया छ अरे कि, त्यो अब भाँचुन्जेल तातोमा केही हुँदैन अरे, मान्छे बोल्न सक्छ हिँड्न सक्छ अरे। जब त्यो रगत जाम हुन्छ नि, जाम भइसकेपछि चाहिँ मान्छे मर्छ अरे।
अब सामान्य हो यो, यत्तिकै सामान्य चाहिँ कुटपिट भयो नर्मल हो भनेर यत्तिकै सर्ल गरेर सुत्यो होइन?
त्यतिखेरै।
सुरुमै गाह्रो भयो भने त तत्कालै चाहिँ हस्पिटल लगेर केही पनि गर्न सकिन्थ्यो होला होइन? प्रकृति हेर्दा सामान्य टाउकोमा चाहिँ हल्का यो कुटपिट भयो, यो केही हुँदैन भन्ने हिसाबले रुममा पनि हिँडेरै गएको रहेछ दाइ त बेलुका।
हजुर।
हिँडेर उसले डोर्याएर लिएर गएको।
ए डोर्याएरै लिएर गयो। ए अनि अहिले के प्रोसेस के भइरहेछ यो? प्रहरी हिरासतमै अनुसन्धानमै छ कि खास के हो, म्याथअप गरेर होला?
अहिले अनुसन्धान जुन अहिले फरार छ नि उसलाई चाहिँ समात्ने प्रोसेस भइरहेछ। अब प्रहरीले त अब हामीले दिने न्याय चाहिँ दिन्छौँ भनेर भन्नुभएको छ भन्न चाहिँ अब त्यो जुन फरार व्यक्ति नपक्रेसम्म त अब अनुसन्धान चलिरहन्छ नि,
हजुर। ए मेन चाहिँ हान्ने व्यक्ति फरार हो कि
त्यही त अब थाहा छैन।
त्यो थाहा?
अब तिनजना मध्ये अब एकजना फरार भनेपछि त शङ्का त उसलाई नै छ नि होइन।
तिनजना मध्ये
उसले त्यो के हामीलाई ऊ नै थाहा छैन कि, उनीहरू साथीबाटै अब सबै कुरा थाहा हुन्छ नि।
फरार चाहिँ स्थानीय हो त्यहीँको ललितपुरकै?
पुलिसले त केरकार गर्छ उनीहरूलाई, उनीहरूबाटै थाहा हुने हो।
हजुर। अब कहिले बोलाएको छ तपाईँलाई प्रहरीले त्यहाँ?
अब हामीलाई त यो क्रिया सिरिया गर्न पठाउनु भयो गाउँतिर भाइको दाह संस्कार गर्नलाई।
हजुर।
अब त्यही आज भोलितिर कहिले हुन्छ होला, भोलि पर्सि
ए अहिलेसम्म सूचना पाएको छैन पक्रेको भनेर?
अहिलेसम्म त छैन।
यस नामहरू सबै पत्ता लगाइसकेको छ प्रहरीसँग छ त्यो कुरा?
त्यो चाहिँ सबै छ।